नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 5 स्थित जुन यति बेला हामी खोलाको छेउमा बसेर हामी रिपोर्टिङ गरिरहेका छौँ र पछाडि यो दृश्यमा देखिराख्नु भएको छ पुल। यो पुलको विषयमा आज हामी केही बोल्न जाँदैछौँ, केही भन्न जाँदैछौँ। लगभग यो पुल निर्माण गरेको एक वर्ष बितिसकेको छ, तर यो पुल अहिलेसम्म कहाँ कसले प्रयोग गरिरहेको छ भन्ने कुराहरू अलपत्र परिरहेको छ। यो कहाँबाट कहाँ जाने यो पुल अहिलेसम्म यसको निकास देखिएको छैन। भद्रपुर नगरपालिका वार्ड नम्बर 5 भित्र विकास चाहिँ भयो, तर पुलको निकास भने देखिएन। विशेष गरी यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र यो पुलको लागि सांसद कोषबाट 12 लाख आएको भन्ने कुरा हामीले बुझेका छौँ। जो राजु पनेरो हुनुहुन्छ उहाँबाट हामीले बुझेका छौँ 12 लाख रुपियाँ आएको भनेर बताउनु भएको छ र 2 लाख नगरपालिकाले दिएको, जम्मा टोटल 14 लाखमा निर्माण गरिएको यो पुल तपाईँले देख्न सक्नुहुन्छ। जुन पुलले यताको बस्तीलाई र बस पार्कलाई जोड्ने पुल हो यो, तर यो पुल बिचमा बनाइएको छ, न यताबाट चढ्न मिल्छ न उताबाट चढ्न मिल्छ। गजब छ यो पुल। यसको के कारणले, के प्राविधिक कारणले यो विषय रोकियो, यसको विषयमा हामी पक्कै बुझ्ने नै छौँ, खोज्ने नै छौँ। जम्मा 14 लाखमा निर्माण गरेको पुल अहिले यसको निकास देखिएको छैन। पक्कै पनि अहिलेको स्थानीय सरकारले यसको विषयमा टुङ्गो लगाउँछ भन्ने हामीले बुझेका छौँ। र यही पुलको कारणले गर्दाखेरि, जुन बिचमा पुल बनाइएको कारणले गर्दाखेरि यहाँका अधिकांश बस्तीहरू यो वर्षको बर्सातमा डुबान पनि परेको थियो, किनकि पानी निकास हुने ठाउँ थिएन। जुन पुल बिचमा बनाइएको छ र यो बिचमा बनाइएको पुल फलामे पुल हो। जम्मा यो 14 लाखमा निर्माण गरिएको छ र अब आउने स्थानीय सरकारले यसलाई अगाडि बढाउने, यसलाई सक्ने भन्ने कुरा पनि हामीले बुझेका छौँ। र विशेष गरी यो पुल अलपत्र पर्नुको कारण के हो, यसको विषयमा हामी बुझ्ने छौँ। र यसको ठेकेदार अर्जुन थापा भनेर मलाई बताउनु भएको छ भद्रपुर नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष बन्धु कार्कीले। र उहाँको काम अनुसार चाहिँ उहाँले जति 14 लाखमा निर्माण गर्नुपर्ने हो त्यो काम चाहिँ उहाँले पुरा गरेर दिइसकेको भन्ने कुरा पनि हामीले बुझेका छौँ। जुन शिलान्यास गरिएको छ एक वर्ष अगाडि, एक वर्ष अगाडि गरिएको यो यति सानो पुल अहिलेसम्म पनि यसले गति लिन सकेको छैन, यसले निकास पाएको छैन। विकास गरियो तर यसको निकास देखिएन। र यस विषयमा हामीले सांसद राजेन्द्र लिङ्गदेन, जो अहिले राप्रपा पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गरेका छौँ। दर्शकवृन्द, यो मेरो पछाडि देखिराख्नु भएको जुन पुलको विषयमा आज म राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन ज्यूसँग म यस विषयमा कुरा गर्नेछु। पुल यति बेला अलपत्र अवस्थामा भएको छ। जुन पुल निर्माण गरियो, जुन पुल बनाइयो, त्यो पुल न यताबाट जान मिल्छ न उताबाट नै आउन मिल्छ, बिचमा बनाइएको छ। जुन यो पुल अहिले अलपत्र अवस्थामा परिरहेको छ र विकास गरिएको छ तर यसको निकास भने हामीले देखेका छैनौँ। यस विषयमा म राप्रपा पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूसँग फोन मार्फत कुरा गर्नेछु। यस विषयमा यो काम किन रोकिएको छ, के कारणले रोकिएको छ आदि इत्यादि विषयमा म उहाँसँग कुरा गर्नेछु। हेलो, राजेन्द्र सर बोल्नुभयो हो?
हजुर हजुर हजुर।
सर, म दिलीप राई झापाबाट, म नागरिक आवाज प्रेसबाट बोलिरहेको छु। सर, म दिलीप राई बोल्दैछु।
ए दिलीप भाइ,
हजुर दाइ, सुन्नुहोस् न, यो जुन एउटा बस पार्कमा, जुन एउटा बस पार्क छेउमा बनिएको एउटा पुल छ नि, एउटा फलामे पुल,
हजुर हजुर,
यो विषयमा हजुरलाई जानकारी छ नि होइन सर?
छ नि, छ।
यो पुल, हजुर, यो पुल बिचमा मात्र बनाइएको रहेछ, बनाउनु त बनाइयो तर यो अलपत्र बसिरहेछ कि सर, यो के हो बुझाउँ भनेर।
त्यतिले मात्रै भ्यायो। यसको म प्रश्न पारिदिइहाल्छु।
हजुर
त्यस बेला चाहिँ नि हामीसँग जति पैसा थियो त्यसले त्यति काम गरेको होइन, अनि अरू बाँकी काम चाहिँ नगरपालिकाले सम्पन्न गर्ने भन्ने अन्डरस्ट्यान्डिङ थियो होइन।
हजुर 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 हजुर।
अब अहिलेसम्म आउँदा आएन, चुनाव भएर अब नयाँ नगरपालिका गठन भयो, अहिले नगरपालिकाले पैसा छुट्याएको भन्ने कुरा सुनेको छु।
भनेपछि जति आएको हो त्यति।
यसपालि कम्प्लिट हुन्छ,
हजुर,
अब कम्प्लिट हुन्छ यसपालि नगरपालिकाले कम्प्लिट गर्छ।
ए ए हजुर, त्यही त, यो विषयमा धेरैजनाले, जुन यो पुल निर्माण गरियो त्यो निर्माण गरेको पुलले गर्दाखेरि यहाँ धेरै पानीको निकास हुन पनि नपाएर धेरै गाउँ पनि डुबाउ भयो भन्ने कुराहरू पनि आएका थिए होइन।
80% पैसा छुट्याइसकेको छ।
त्यस विषयमा पनि यो पुल किन यो बिचमा अलपत्र पर्यो, के कारणले अलपत्र पर्यो भन्ने विषयमा मात्र बुझौँ भनेर हजुरसँग।
यसमा सकिन्छ बाबु, सकिन्छ है।
हो सर, हुन्छ, हस्, thank you sir.
तपाईँले राम्रो गरिराखेको मैले हेरिरहेको छु, प्रतिक्रिया मात्रै व्यक्त नगरेको, तपाईँसँग भेटौँला पछि।
ए हुन्छ हुन्छ स्योर, म तपाईँसँग नै भेट्ने कोसिस गरिरहेको छु, हजुरको कल पनि रेकर्ड गरिरहेको छु सर मैले।
ए यसपालि नगरपालिकाले सम्पन्न गर्ने भनेको छ।
ए हजुर हजुर, हुन्छ, म एकचोटि कुरा गर्छु। हस् हस् हस्, thank you sir, हस्, thank you thank you thank you. र उहाँले बताउनु भएको छ योचोटि यो वर्ष यही साल यो कम्प्लिट हुने कुरा पनि उहाँले बताउनु भएको छ र जुन ठेक्का नगरपालिकाले लिएको छ। र विशेष गरी त एउटा कुरा म भन्न चाहन्छु, जुन यो पुल निर्माण गर्दाखेरि कुनै पनि विकासको निर्माणका कामहरू गर्दाखेरि पहिले सूचना बोर्ड टाँसिन्छ, कति लागतमा, कहिले कुन मितिमा शिलान्यास भयो, कहिले सक्ने, कहिले हस्तान्तरण गर्ने, जुन बोर्ड टाँसिनुपर्ने त्यो बोर्ड हामीले यहाँ देखेका छैनौँ। जुन बोर्ड हुनुपर्ने हो 14-14 लाखमा निर्माण गरियो, त्यो निर्माण गरिएको बोर्ड अहिलेसम्म हामीले यहाँ देखेका छैनौँ। सांसदबाट आएको 10 लाख हो सर दाइ?
त्यतिखेर जम्मा संसद पूर्वाधार विकास कोषबाट आएको थियो। त्यसमा चाहिँ त्यहाँको पुलको लागि 12 लाख, अरू अरू ठाउँको सबै ठाउँ गरेको थियो। प्याकेजमा ठेका लगायो क्या नगरपालिकाले।
हजुर, सांसद कोषबाट चाहिँ कति आएको हो सांसदबाट चाहिँ?
सांसद कोषबाट त्यसमा 12 लाख, अरू तिन तिन ठाउँमा तिन चार ठाउँको पुलहरू छ, जस्तै भद्रपुर 3 नम्बर वार्डको त्यो चन्द्रभानु स्कुल जाने बाटो छ नि घिम्न चोकबाट भित्र,
हजुर हजुर हजुर
त्यहाँको पुल एउटा पुल यो, अर्को पुल भनेको यो बङ्गुर फार्म, राणा बङ्गुर फार्म भनेको यो 4 नम्बर वार्ड पर्छ।
हजुर सर, दाइ यो जुन यो पुलको मात्रै, यो जुन बस पार्कलाई जोड्ने पुलको मात्रै चाहिँ 12 लाख आएको हो?
यहाँ सुन्नु न, अनि सबै गरेर लगभग लगभग कति 50 कि कति 58 कति छ होइन, तिन चारवटा पुलको।
हजुर हजुर
अनि त्यो प्याकेजमा सबै ठेका लगायो नगरपालिकाले।
हजुर।
ठेका लाग्दाखेरि यो पुलको चाहिँ 12 लाख छुटेको थियो त्यतिखेर।
ए यो ओके, ल 12 लाख छुटेको हो। त्यसमा यो शिलान्यास गरेको मिति कति कहिले हो दाइ, थाहा छ?
त्यो त थाहा छैन मलाई, म यकिन छुइनँ, स्योर छुइनँ म।
यस 2000।
यो चाहिँ कोभिडको कारणले गर्दाखेरि लगभग 1 वर्ष ढिलो भयो त्यो पुल नि।
ए ओके। अनि सर यहाँ सूचना बोर्ड पनि टाँसेको रहेनछ नि, जुन त लेख्नुपर्ने हो यतिको यति हो भनेर लेख्नुपर्ने एउटा बोर्ड पनि त देखिएन यहाँनिर, के हो यो?
छैन, त्यो सबै नगरपालिका योगेन्द्र रणजितलाई सोधौँ न, सबै उहाँहरू प्राविधिक नगरपालिका लगाएको, हामीले चाहिँ पैसा छुट्याइदिउँ हालिदिउँ होइन।
हजुर
अहिलेसम्म अब यसपालि बजेट पनि हालेको छ अरे त्यहाँ हाल्न चाहिँ त्यसलाई पूर्णता दिनुपर्छ भनेर ठुलो पब्लिक प्रेसर भयो।
हजुर हजुर हजुर।
अब त्यो त संसदको हाले पनि जहाँबाट हाले पनि सबै नेपालीको हामी अब आम नागरिककै पैसा हो नि त।
हो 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 हो। ए भनेपछि शिलान्यास थाहा छैन त्यसो भए।
अनि त्यो ठुलो पैसा त्यहाँ पैसा खर्च भयो, त्यसको अब त्यसको उपयोग त सबै नागरिकले गर्न पाउनु पर्यो, सरकारको पैसा खर्च भएपछि।
पर्यो पर्यो, एकदम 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 एकदम।
अनि स्थानीय सरकारले उपयोग गर्नु चाहिँ अहिले नयाँ जनप्रतिनिधि आइकन चाहिँ अनि हाम्रो चाहिँ उपप्रमुखजीले नि त्यहाँको यो चाहिँ पूर्णता दिनुपर्छ, अधुरा कामहरूलाई पूर्णता दिनुपर्छ भनेर नेपाल यसपालि दशाको बजेट फेरि त्यसलाई पूर्णता दिनु दिएको छ अरे। र यसको प्राविधिक कुराहरू सबै के कारणले यस्तो हो भन्ने कुरा चाहिँ यो योगेन्द्रजीसँग नै थाहा हुन्छ। अब अहिले नयाँ जनप्रतिनिधिहरूलाई पनि थाहा छैन, हामीलाई पनि अब
हजुर, योगेन्द्र सरको नम्बर छ हजुरसँग? र यस विषयमा कुरा गर्नको लागि हामी भद्रपुर नगरपालिकाका इन्जिनियर हुनुहुन्छ, उहाँको नम्बर पनि हामीले प्राप्त गरेका छौँ। यस विषयमा पनि म उहाँहरूसँग कुरा गर्नेछु, के कारणले यो काम रोकिएको हो र यो काम कहिलेसम्म सम्पन्न हुन्छ र यो पुल किन यहीँ नै बनाउनु पर्ने बाध्यता आइलाग्यो। न यो पुलले कुनै वारी र पारी कुनै पनि ठाउँलाई यसले निकास दिएको देखेको छैनौँ हामीले। र यही पुलको कारणले गर्दाखेरि यहाँ पानी राम्रोसँग जान नसकेको कारणले गर्दाखेरि यहाँ धेरै अधिकांश बस पार्क छेउमा धेरै डुबान पनि परेको थियो। यस विषयमा म कुरा गर्नेछु हाम्रो इन्जिनियर सरसँग। ले बनाएको जुन दुई कति 12 लाख हो है?
नगरपालिकाले त्यो त ठ्याक्कै मैले पनि अब बाहिर छु, ठ्याक्कै रकममा चाहिँ म पनि भन्न सकिनँ होइन।
हजुर
अब त्यो चाहिँ त्यो सांसदले दिएको पैसा जति बन्यो त्यति बनाएको, अरू अब पैसा थपिएन सांसद कोषबाट होइन।
हजुर
गत साल सांसदले सङ्घबाट पैसा आएन होइन, त्यो त्यसो कन्टिन्यू गर्ने भन्ने कुरो थियो राजेन्द्र लिङ्गदेनको ज्यूबाट।
हजुर हजुर
त्यो गत साल अब पैसा नि उहाँहरूबाट बाँडफाँड भएन, उहाँहरूको पैसा आएन होइन।
हजुर
अब यसपालि पनि सायद आउँदैन। अब न त्यसमा नगरपालिकाले केही हेर्ने हो कि भनेर अस्ति छलफल चलेको छ होइन।
हजुर। यो लगभग सांसदबाट 12 लाख, नगरपालिकाबाट 2 लाख हो पहिला दिएको यहाँबाट।
अब मैले भने त्यो त मलाई ठ्याक्कै रट्टु छैन। हेर्नु तपाईँले चाहिँ तपाईँहरूले बोल्नुहुन्छ त्यस नागरिक आवाज भनेको नागरिक आवाज एफएमबाट कि पत्रिकाबाट?
होइन, म अनलाइनबाट हो।
नागरिक अनलाइन भनेको हाम्रो दिलीपजी हो कि क्या हो?
हजुर हजुर, म दिलीप नै बोल्दैछु।
हाम्रो अनलाइनको।
हो हजुर हजुर, म उही बोल्दैछु।
ए अब त्यो भने तपाईँले निकाल्नुहुन्छ। अब एकुरेट मलाई पनि अब दुईवटा भयो होइन, रकम यति नै म पनि नहेरिकन मैले भन्ने कुरा आएन होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ अब गत साल पैसा आउनेवाला सांसदज्यूको पैसा कसैलाई बाँड्ने नेपाल सरकारले बाँडेनन् होइन, उहाँहरूको संसदीय कोषको व्यवस्था पनि भएन।
हजुर हजुर हजुर।
सायद योचोटि पनि छ कि छैन I don't know, मलाई थाहा भएन योचोटिको चाहिँ होइन।
अनि सर यो दाइ सुन्नु न, यो जुन यो स्थानीयहरूले पनि डेलिगेसन दिएको थियो अरे, यो दुईवटा यो जुन खुट्टी बनाइएको छ नि, यो पिलर बाँधेको छ नि यो।
यो कुरो चाहिँ हेर्नुहोस्, फोनमा भन्दा पनि नि बसेरै कुरो गर्दा हुन्छ।
हजुर।
त्यहाँ धेरै कुरो विवाद छ, दुई थरीको विवाद छ त्यहाँनिर है।
ए हजुर।
त्यो भएकोले फोनमा बसेर गफ गरौँभन्दा बसेरै दाजुभाइ बसेर गफ गरेर त्यसको प्रष्ट कुरो गर्न पाए राम्रो हुन्छ है।
अनि सर एउटा कुरा, यो जुन एउटा बोर्ड टाँस्नु पर्ने हो नि यो पुल निर्माणको लागि, एउटा जुन सूचना बोर्ड भन्छ त्यसलाई के बोर्ड भन्छ, त्यो टाँसिएको पनि छैन रहेछ यो।
सूचना त्यो कार्यक्रमै सधैँ सूचना बोर्ड हो, त्यो कार्यक्रम गर्दाखेरिको बेला होइन, त्यो कार्यक्रमै पहिलाको कार्यक्रम सकिसकेको हो होइन।
हजुर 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 हजुर
त्यसलाई कन्टिन्यू गर्ने कुरोमा सांसदज्यूको पैसा नआएको होइन।
हजुर हजुर
अब पनि अब यसोले आएन भने भद्र नगरपालिकामै कुरा आएको छ, अस्ति आइसकेको छ होइन।
हजुर हजुर
त्यसलाई सजीकरण कसरी गर्ने भन्ने कुरोमा छलफल गरेर अगाडि बढाउने भन्ने कुरो भएको छ। यदि आएन भने कुरो त्यति हो अहिलेसम्मको।
हजुर हजुर। भनेपछि अब यो चोटि अब सांसदबाट आएन भने भद्रपुर नगरपालिकाले यसलाई अगाडि बढाउने हो।
के छलफल कुरो भएको छ, यसलाई कसरी अगाडि बढाउने भन्ने छलफल गरेर अगाडि बढाउने भन्ने कुरो भएको छ।
दर्शकवृन्द, यति बेला हामी यो पुलमाथि आइसकेका छौँ, जुन बस पार्कलाई जोड्ने पुल माथि हामी आइसकेका छौँ। हामीले अलिकति अप्ठ्यारो हुँदाहुँदै पनि हामी चढेर आइसकेका छौँ र अब हामी यो पुलको अन्तिम ठाउँमा पनि गएर देखाउनेछौँ। जुन यो पुलले यो बस्तीलाई जोड्ने गर्छ, यो बस्तीलाई जोड्नको लागि बनाइएको पुल हो, तर यो पुल आधा बिचमै यहाँ रोकिएको छ, आधा बिचमै यसको काम सकिएको छ। र अब हामी यता अगाडि लगेर देखाउनेछौँ। र यो जुन बस्तीलाई यो पुलले टच गर्नुपर्ने हो अथवा छुवाउनु पर्ने हो, यो पुल रोकिएको छ। देख्न सक्नुहुन्छ यो अगाडिको पुल यहाँबाट सिधै देखाइदिनु होला, जुन यहाँदेखि उता चाहिँ हाम्रो केही पनि छैन। यहाँ यति डरमर्दो छ कि तपाईँको यहाँबाट कुनै बच्चाहरू खेल्ने क्रममा यहाँ लड्यो भने पनि यो हिलोभित्र, यो पानीभित्र जाने सम्भावना बढी छ। र यो जुन पुल चाहिँ यहीँ आएर टुङ्गिएको छ दर्शकवृन्द। र यो विशेष गरी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, एक वर्ष भयो 14 लाखमा निर्माण गरिएको पुल भनिन्छ यो पुल। अब कति लाख यसको हामीले लागत थाहा छैन, तर 14 लाख 12 लाख सांसद कोषबाट आएको र 2 लाख भद्रपुर नगरपालिकाले छुट्याएको, जम्मा 14 लाखमा निर्माण गरेको पुल भद्रपुर नगरपालिकाले यसको ठेक्का लिएको भन्ने कुरा हामीले बुझेका छौँ। र यसको जुन डिजाइनिङ भद्रपुर नगरपालिकाको इन्जिनियरले नै गर्नुभएको र यो अब किन यो बिचमा रह्यो यति बाँकी, किन उता पनि कम्प्लिट हुन सकेन, यो बिचमा किन बनायो? यो पुल बिचमा बनाएको कारणले गर्दाखेरि यो चोटिको वर्षमा धेरै घरहरू डुबानमा परेको थियो, किनकि पानीको बहाव सिधै आएर जानुपर्नेमा पानी चाहिँ यहाँ आएर जमिएर ठोकिए जुन ब्लक भएको छ, त्यस कारणले गर्दा पनि धेरै गाउँहरू डुबानमा परेको थियो। र विशेष गरी सम्बन्धित निकायको ध्यान आकर्षण नै गराउन चाहन्छौँ। र यो चोटि यो वर्षभित्र यो पुल निर्माण हुने भन्ने कुरा पनि हामीले बुझेका छौँ। पक्कै पनि आशा छ यो पुल यत्तिकै नछोड्नु होला, यो जुन विकास गर्नुहुन्छ यसको निकास पनि निकालेर छोड्नु होला। जुन पैसालाई मात्र थुपार्ने पैसालाई मात्र यसलाई खर्च गर्ने काम नगर्नुहोस्। जुन पुल तपाईँहरूले निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ, त्यसलाई निकास पनि दिनुहोस्। जुन यो यताको बस्तीलाई जुन यो जोड्नेको लागि बनाउनु भएको छ त्यो एकदमै राम्रो कुरा हो, तर जुन पुलले निकास पाउनु पर्ने थियो त्यो निकास भएको छैन र जुन यो पुल यति नै खाली रहेको छ। र यो जुन जग्गा छ, यो जग्गा सायद नम्बरी जग्गा हो या के हो हामीलाई थाहा भएन, तर यो जुन पानी जमेको ठाउँ छ यो नाली देखिन्छौँ हामीले, यो खोलाको रूपमा हामीले हेरेका छौँ। भन्दै तपाईँ सम्पूर्ण भद्रपुर नगरपालिकाका भद्रपुर वार्ड नम्बर 5 का वडा अध्यक्ष लगायत भद्रपुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई यो पुलको विषयमा ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र पक्कै पनि यो चोटिको बजेटमा र यो चोटि यो वर्षमा यो पुल पक्कै पनि सकिन्छ होला भन्ने हामीले पूर्ण आशा लिएका छौँ भन्दै म दिलीप राई र क्यामेरामा साथ दिनुहुने सन्तोष रसाइलीलाई पनि बिदा दिनुहोस्। नमस्कार।